होममेड गाजल। नमस्कार, आज चाहिँ हामी घरमै गाजल बनाउने तरिका सिक्नेछौँ। हामीलाई पहिला कपास चाहिन्छ। यो चाहिँ हाम्रो बत्ती बाल्नको लागि। त्यस पछाडि नानीको लागि हामीले मेथी लिएको छौँ चिसो नलाग्नको लागि। अनि बदाम लिएको छु मैले तिनवटा यहाँनिर। त्यसपछि घरकै शुद्ध गाईको घिउ अनि माटोको दियो। यसमा चाहिँ हामी त्यो सबै सामानहरू हालेर चाहिँ बाल्नेछौँ। अनि हामीलाई थाल चाहिन्छ, अनि यो दुईवटा बटुको, अनि अर्को पनि एउटा स्टिलको थाल। हामीले त्यो कपासमा चाहिँ गाईको घिउ हालेको छौँ यसमा। त्यसपछि यसलाई मजाले चलाउने, यो सबैतिर लगाउने घिउ, त्यो मजाले आगो बलोस् भनेर। अनि त्यसपछि हामीले यो बदाम कुटेर लगाएको छौँ, दुईवटा तिनवटा जति। यसपछि हामीले यो मेथी लगायौँ अलिकति। अब यसलाई चाहिँ फेरि मजाले घिउ लगाएर राख्ने। त्यहाँदेखि त्यो सबैलाई चाहिँ हामीले यसरी जलाउँदैछु। यो जति बल्यो त्यति नै राम्रो गाजल निक्लिने रहेछ। मैले पनि यो चाहिँ फर्स्ट टाइम ट्राई गर्दैछु। मलाई चाहिँ मेरो बहिनीले पठाइदिएको थियो खासमा चाहिँ यो गाजल बनायो अरे, तर मैले त्यो चाहिँ कहाँ राखेँ राखेँ त्यो हरायो। अनि त्यही भएर चाहिँ फेरि आफै युट्युब हेरेर चाहिँ मैले बनाउने ट्राई गर्दैछु। कस्तो बनिन्छ अब म यो बनाएर एकचोटि चेक गर्छु, राम्रै बनिन्छ होला सायदै। अब यसलाई चाहिँ यसरी बालेर मैले यहाँनिर राखिराखेको छु। अब यो दुईवटा बटुकोको सहायताले चाहिँ म यो माथि एउटा थाल राख्दैछु। यो थाल चाहिँ अब डढ्ने रहेछ, तर यो पछि सफा गर्दाखेरि जाने पनि रहेछ। अनि त्यहाँ माथि मैले राखेर चाहिँ ट्राई गर्दैछु। अब हेरौँ कस्तो हुन्छ। अनि यसलाई चाहिँ म रातभरि छोड्ने छु, छोडेर अनि म भोलि बिहान मात्रै हेर्नु पर्यो। यसलाई अब यसरी राखेर चाहिँ कतिखेरसम्म 1-2 घन्टा लाग्छ होला सायदै। यो बलेर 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 त्यसको ज्वाला चाहिँ माथि जाँदो रहेछ। अनि त्यही नै चाहिँ निस्किएको चाहिँ गाजल हुन्छ होला हौ सायदै। अब यो ज्वाला चाहिँ यसरी जान थाल्यो। अनि त्यो चाहिँ जति माथि गयो त्यति नै त्यो गाजल बस्ने रहेछ हौ। अब हामी चाहिँ अब भोलि बिहान हेरौँ है त यो कस्तो भएछ। त्यो बलिसकेर निकालेको, यो चाहिँ मैले बिहान निकालेको, बेलुका छोडेको थिएँ, अहिले बिहान निकाल्दैछु। अब कसरी चाहिँ निकाल्ने हो, यो चाहिँ त्यहीँ रहँदो रहेछ, ज्वाला चाहिँ यता रहँदो रहेछ। यो चाहिँ हामीले कपालतिर युज गर्नु सकिने रहेछ। अब हेरौँ है, गाजल चम्चीले निकालौँ। ए, राम्रो निक्लिँदो रहेछ। अब यो निक्लेकोलाई चाहिँ फेरि हामीले चाहिँ एउटा बट्टामा स्टक राखेर चाहिँ अनि यसलाई सबै यसरी निकालेर बट्टामा राखेर चाहिँ घिउ, थोरै घिउ हालेर फेरि यसलाई मिच्नु पर्दो रहेछ। अनि त्यो चाहिँ गाजल बनिने रहेछ। मैले चाहिँ सबै निकालेँ। अनि निकालिसकेपछि चाहिँ एउटा बट्टामा राखेँ। अनि यसरी नानीलाई गाजल लगाइदिएँ। तपाईँहरू पनि कोही न्युली मम हुनुहुन्छ भने चाहिँ अनि गाजल कसरी बनाउने नआउने हो भने चाहिँ यो हेरेर बनाउनु भयो भने यही अनुसारले चाहिँ मजाले बनिने रहेछ। मैले बनाएर नानीलाई लगाइ पनि दिएँ, राम्रो बनिएको थियो गाजल चाहिँ। हस् त, bye bye, thanks for watching.